एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
Dashain पर्वलाई लक्षित गर्दै देशैभरि अग्रिम टिकट बुकिङ खुलिरहेका बेला बुटवलका यातायात समितिहरू पनि त्यो अभियानबाट अछुतो रहेनन्। 2-3 दिनपछिको टिकट अगाडि बुकिङ गर्नुपर्ने नियमलाई पालना गर्दै आएका यात्रुहरू बिहान 4 बजेदेखि लाइनमा बसिरहेका छन्। बिहानैदेखि लामबद्ध भएर बसेका यात्रुहरू 2 दिन पछिको टिकट बुकिङ गर्न आउँदासम्म निकै लामो लाइन बस्नुपर्ने र पहुँचवालाले सजिलै टिकट पाउने गरेको गुनासो गर्छन्।
आइन्छ, यहाँ आएर बसिन्छ, भर्खर यत्रो लाइन छ, 4 बजीदेखि लाइनमा आइन्छ। आइसकेपछि उसले के भन्छ नि, एकैचोटि 6वटा 4वटा टिकट छ भन्छ। यस्तो भयो, यतिसम्म टिकट छ यस्तो भनेर पहिला नै उसले डिसिजन गर्नुपर्छ। पछि एक्कासी आएर टिकट छैन भनेर हामीलाई दोधारमा पारिदिन्छ। अझै पनि हामी दोधारमा बसिरहेछौँ। यदि छैन भने टिकट यतिसम्म छ, यतिसम्म छैन भन्नु पर्यो। छ भने यस्तो तरिका हामीलाई प्रश्न पार्नु, हामी धेरै दोधारमा बसिरहेछौँ।
मेरो समस्या 4 दिन भयो म बस पार्कमा आएर लाइनमा बसेको, अनि टिकट काट्ने बेलामा चाहिँ टिकट काट्न काटिन्छ, टिकट काटिसकेपछि नम्बर कति नम्बरको गाडी हो भन्ने कुरा चाहिँ डिक्लियरै छैन। मेन प्रब्लम यहाँ हो।
एकातिर लामबद्ध लागेका यात्रुको टिकट नपाएको गुनासो छ, अर्कोतिर टिकट पाएका यात्रुहरूको काउन्टरबाटै काटिएको टिकटमा कतै सिट नम्बर नै नलेखिएको त कतै एउटै सिटमा 3 देखि 5वटासम्म टिकट काटिएको गुनासो छ। वर्षमा एकपटक आउने दशैं पर्वमा घर जान पाएकोमा खुसी बोकेर बुटवलबाट गुल्मीको वामी जान हिँडेका 49 वर्षीय लक्ष्मण बोहराले लु 1 ख 6675 नम्बरको टिकट काटेका थिए। हातमा टिकट बोकेर बसमा पुगेका बोहरालाई बसका कन्डक्टरले टिकटमा सिट नम्बर लेखेको छैन, तपाईको सिट छैन, जानुस् भनेपछि अल्पत्र परेको बताए।
त्यही त टिकट पाइयो, सिट पाइएन।
यातायात व्यवसायीले सिट नभएको टिकट मात्र होइन, राज्यले प्रतिबन्धित गरेको बोनोटको समेत टिकट बेच्ने गरेका छन्। सिट संख्या भन्दा बढी यात्रु नबोक्ने प्रतिबद्धता सार्वजनिक गरेका यातायात व्यवसायीहरूकै टिकट काउन्टरबाट बोनोटको टिकट बेचेको पाइएको छ।
छैन, भिडभाड छ, यस्तो भित्रभित्रबाट बुकिङ गरेर हामी आएर लाइन लाग्छौँ, 4 बजीदेखि आएर लाइन लागेको
त जहाँ पनि त्यस्तै छ, सबैको रणनीति त्यस्तै छ। यहाँ पनि कतिपय मान्छेहरू लाइन बसेर आफ्नो मान्छेहरूलाई घुसाएर जाने काम भइरहेछ। हामी लाइन बसिरहेका छौँ।
यति मात्र होइन, केही यातायात व्यवसायी समितिले सरकारले निर्धारण गरेको सिट संख्या भन्दा बढी सिट राखेर यात्रु उठाउने गरेका छन्। चालक सहित 9 देखि 12 सिटको अनुमति पाएको गुल्मी यातायात व्यवसायी समितिको जीपहरूमा 14वटा सिट बनाइएका छन् र नियमलाई चुनौती दिँदै सिधै टिकट काउन्टरबाट सिट संख्या भन्दा बढीको चलानी काट्ने गरिएको छ। क्यामेरामा चलानी छायाङ्कन गर्न खोज्दा समितिका कर्मचारीहरूले चलानी लुकाउने गरेका छन्। बस पार्कबाटै नियमको उल्लङ्घन गर्दा ड्युटी गरिरहेका ट्राफिक प्रहरी भने मुखदर्शक बनेर बसिरहेका छन्। ट्राफिक प्रहरीको निष्क्रियताको फाइदा उठाउँदै यातायात व्यवसायीले भने मनोमानी गरेका छन्। तर ट्राफिक प्रहरी कार्यालयले भने प्रहरी चुप लागेर नबसेको बताउँदै आएको छ। यसरी नियम उल्लङ्घन गर्नेलाई पहिलो पटक सम्झाएर छाडिदिने र पटक पटक दोहोरिएमा कानूनी कारबाही गरेको क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलका सहायक प्रहरी निरीक्षक परशुराम गौतमको दावी छ।
त पहिला त यिनीहरूलाई सम्झाइ बुझाइ गर्ने अनि धेरै मान्छे छ भने झार्ने, अर्को गाडीको व्यवस्था गरिदिने र पटक पटक लापरवाही गरेर गाडीमा यात्रु बढी बोक्यो भने कानुन बमोजिम ट्राफिक अनुसार कारवाही गरेर हामीले पठाउने गरेका छौँ।
यातायात व्यवसायी भने बाहिर हल्लामा आएको कुरा साँचो नभएको बताउँछन्। अन्य समयभन्दा चाडपर्वका बेला यात्रुहरूको चाप बढी हुने भएको भन्दै समितिहरूले बसको संख्यामा पनि वृद्धि गरेको र यात्रुलाई सहज रूपमा गन्तव्यमा पुर्याएको उनीहरूको दावी छ। पश्चिम नेपाल बस व्यवसायी संघका अध्यक्ष दधिराम खरेलले प्राविधिक कारणले सानोतिनो त्रुटि भए पनि नियत बस यात्रुलाई दुःख दिने काम नगरेको बताउँछन्।
बाई मिस्टेक भिडभाडको कारणले गर्दा कुनैमा एक हातमा छुटेको हुन सक्ला, हुँदै होइन भन्न त सक्दिनँ, तर नियतवश गरिएको होइन। त्यसले गर्दाखेरि यसलाई यो भिडभाडको परिस्थितिले त्यस्तो हो। अग्रिमको अर्थ गाडी नम्बर हामीले समयमै उपलब्ध गराउने, पछि उपलब्ध गराउने भएको कारणले गर्दा कति यात्रुको चाप हुन्छ, कुन ठाउँमा सवारी साधन पठाउनु पर्छ, पठाउने ठाउँ अनुसार कस्तो सवारी साधन पठाउँदाखेरि दुर्घटना रहित सहज यात्रा गराउनको लागि सहज हुन्छ, कुन सवारी साधन पठाउँदा उपयुक्त हुन्छ भन्ने खालको निर्णय हामीले यात्रुको चापलाई मध्यनजर गरेर पठाउने गाडी भएको हुनाले अग्रिम गाडीको टिकट गाडीको नम्बर खुल्दैन। त्यो बाहेक यात्रुको नाम र सिट नम्बर प्रष्ट हुने गरी निर्देशन दिएको छ। त्यसको अर्थ पनि त्यही हो। त्यो मातहतमा रहेर कसैले नियतवश गलत गरेको छ भने हामी त्यसलाई कारवाहीको विषय।
तुलनात्मक रूपले अघिल्ला वर्षमा जस्तो नियम विपरीत यात्रु कोच्ने काममा भने न्यूनीकरण भएको छ। तर नानीदेखि लागेको बानी भने जस्तै ट्राफिक प्रहरीको आँखा छल्ने र समितिका पदाधिकारीलाई झुक्क्याउँदै यातायात व्यवसायीहरूले नियम मिच्ने काम गरि नै रहेका छन्। त्यसैले त चुस्त व्यवस्थापनका लागि यातायात व्यवसायीले गरेका निर्णयहरूमाथि कार्यान्वयन भए नभएको अनुगमन गर्न जति आवश्यक छ त्यति नै कानून विपरीत कार्य गर्ने व्यवसायीमाथि कारबाही गर्न ट्राफिक प्रहरी सक्रिय हुन आवश्यक छ।
तुलनात्मक रूपमा विगतका वर्षहरूमा जस्तै यात्रुलाई बसभित्र भेडा बाख्रा कोचे जस्तै कोच्ने प्रवृत्तिको न्यूनीकरण भएको देखिन्छ, तर यतिमा मात्रै सन्तोष लिहाल्न सक्ने अवस्था भने देखिँदैन। साँच्चीकै यातायात व्यवसायलाई मर्यादित र व्यवस्थित बनाउने हो भने अझै यातायात क्षेत्रमा धेरै सुधार गर्नुपर्ने देखिन्छ। त्यसैले यातायात व्यवसायलाई साँच्चीकै व्यवसायको रूपमा परिणत गर्ने हो भने सम्बन्धित निकायले समयमै ध्यान पुर्याओस्। सहकर्मी शरण कर्मचारीको साथमा ABC reporter Indira Khanal, Butwal.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.